माग्ने बुढाको बचाउमा दिपक राज गिरी भन्छन्, गाली गलौज प्रथाले एक दिन हामी सबैलाई प्रभावित बनाउने पक्का छ। दर्शकबिन, यति बेला जताततै माग्ने बुढा यानि कि केदार घिमिरेले 61 लाख लिएको चर्चा छ। उसो त केदार घिमिरेले आफूले 61 लाख नलिएको, यो सबै हाइप बढाउन निर्माण टिमले गरेको फन्डा हो भनेका छन्। तर पनि सबै मिलेर उनको खेदो खनेको देख्न सकिन्छ। अधिकांशले माग्नेलाई धनी अनि धनी डाइरेक्टर र प्रड्युसरलाई माग्ने नै बनाउने भो फिल्मले, जे होस् 61 लाख पानीले बगाए भन्दै भनिरहेका छन्। यस्तोमा नेपालका चर्चित हास्य कलाकार तथा अभिनेता दिपक राज गिरी माग्ने बुढाको पक्षमा उभिएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै गाली गलौज प्रथाले एक दिन हामी सबैलाई प्रभावित बनाउने पक्का छ भनेका छन्। यस्तो छ उनको फेसबुक स्ट्याटस। केदार घिमिरे माग्ने बुढा गाउँबाट आएको एउटा गरिब परिवारको केटा सङ्घर्ष गरेर यहाँसम्म पुग्छ। सबैसँग विनम्र हुन्छ। सिनेमामा काम गर्दा गर्दै उसको माग ह्वात्तै बढ्छ। निर्माताले उसलाई महँगो पैसामा काम गराउन हानाथाप गर्न थाल्छन् अनि फेसबुकमा सुरु हुन्छ अनौठो रोइलो। ओहो, त्यो माग्नेले त्यति लिने, त्यो हिजो चप्पल लगाएर हिँड्ने, त्यसको हैसियत त्यहाँ पुग्यो, त्यो जोक्करलाई त्यति पैसा। कमेन्ट हेर्दै उदेक लाग्ने, ए बाबा चोरेर लिएको होइन, कामै गरेको हो। भोलि यो फिल्मले कमाए अर्को फिल्ममा 1 करोड नै लेलान्, नकमाए फेरि 10मा झर्लान्। खेलकुदमा होस् वा चलचित्रमा कुनै पनि प्रतिभाको रेट बजारले तय गर्छ। योभन्दा अगाडिका उनका फिल्मको सफलताले नै त होला यति महँगो पैसा पाएका। यो कुराको चर्चा सञ्जालमा हुनु स्वाभाविक हो, समाचार बन्नु पनि राम्रै हो, तर यही बहानामा तल्लो स्तरको गाली गलोचसम्म आएको देख्दा अचम्म लाग्छ। यो गाली गलोच थेग्न नसकेर निर्माण पक्ष नै प्रतिरक्षामा उत्रेर प्रचार मात्रै गरेको भन्न बाध्य भयो। प्रचार सामग्रीमा पनि त्यस्तै प्रहार छ। हाम्रो क्षेत्रमा पछिल्लो समय गजबको प्रथा सुरु भएको छ, गाली गलोच प्रथा। केही स्वाभाविक, केही अस्वाभाविक, केही प्रायोजित, तर जे होस् यो रोगले एक दिन हामी सबैलाई प्रभावित बनाउने पक्का छ। टोलमा सबैको घर बलियो भएको राम्रो।